इन्टरभ्यू दिँदा नै यति बेला समातेर लगिसकेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य तपाईँले र मिडियामा बोल्दा बोल्दै समातेर लगिसकेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ।
एउटा सिस्टम राम्रो बनाउनु पर्यो, व्यवस्था राम्रो बनाउनु पर्यो।
कसले बनाउने त? त्यो कसले बनाउँछ त?
कार्यकारी हामी जनताले बनाउने हो।
प्रहरीले समातेर लगिसकेको छ उहाँहरूलाई। यहाँको दृश्य तपाईँले देखिरहनु भएको छ। आउने बित्तिकै प्रहरीले समातेर उहाँहरूलाई गाडीमा क्रापच्याप पारिसकेको छ दृश्य।
अहिले अन्तरिम सरकार बनाए यही सरकारसँग पनि
जनताले चाहेका मान्छे पुग्न सकेनन्। जसको बाउले जोसँग सम्पत्ति थियो त्यही मान्छे मात्रै माथि पुग्यो। हेर्नुहोस्, जो तलको चाहिँ भुइँ मान्छेहरू, जो चाहिँ आफ्नो श्रममा विश्वास गर्ने मान्छेहरू र देशको माया गर्ने मान्छेहरू माथि पुग्न सकेनन्।
आफैले
तिनी चोरी, डकैती, फटा, देश लुट्ने लुटा, अपराधी, दर्प विश्वास मात्रै माथि पुगेको हुनाले यो गति भयो।
पहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने, अहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने, भोलि राजा ल्याउने राजासँग पनि सन्तुष्ट नहुने, अनि देश कसले चलाउने त?
उहाँलाई समात्न सक्छ है। उहाँ अलि चर्को स्वर बोलिरहनु भएको छ नि त, प्रहरी यहीँ छ नि त।
देश त जनताले चलाउने हो।
चर्को स्वर बोलेका व्यक्तिलाई यहाँ समातिरहेको छ है।
By the people, to the people, for the people, that is called democracy.
तपाईँ अहिले अन्तरिम सरकार नै सही छ, अन्तरिम सरकारले गर्छ भन्नुहुन्छ।
होइन, अर्को बनाउनुपर्छ। यो अन्तर्राष्ट्रियले काम गरेन।
अर्को
अनि दबाब त यही त हो। अब कारवाही गर्नुहोस्, तुरन्त कारवाही गर। यो हत्यारा जुन पहिलाका नेता भ्रष्टाचारहरू सबैलाई चाहिँ कारवाही गर है। अनि त्यहाँदेखि यी हाम्रा जति पनि हाम्रा मागहरू छन्, यी जेन्जीहरूका, यी जेन्जी भनेको हाम्रै भाइ बहिनी छोराछोरी हुन्। यिनीहरूको चाहिँ यो 78 जनालाई चाहिँ जब मारिएको छ लासमाथि टेकेर त्यो लासमा होली नखेल यो सरकार पनि।
प्रहरीले समातेर लगिसकेको छ उहाँहरूलाई। यहाँको दृश्य तपाईँले देखिरहनु भएको छ। आउने बित्तिकै प्रहरीले समातेर उहाँहरूलाई गाडीमा क्रापच्याप पारिसकेको छ दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। माईतीघरमा यति बेला अवस्था अत्यन्तै नाजुक भइसकेको छ र प्रहरीले यति बेला तैनात रूपमा आएर समातेर लगिसकेको छ जेन्जीका प्रतिनिधिहरूलाई। यति बेला यहाँको दृश्य तपाईँले देखिरहनु भएको छ। प्रहरीले समातेर लगिसकेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ र जो आउँछ त्यसैलाई समाते यति बेला प्रहरीले लिएर गइसकेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। इन्टरभ्यू दिँदा नै यति बेला समातेर लगिसकेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य तपाईँले र मिडियामा बोल्दा बोल्दै समातेर लगिसकेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ र यहाँको दृश्य तपाईँले देखिरहनु भएको छ। प्रहरीले समातिरहेको छ। यहाँको दृश्य तपाईँले देखिरहनु भएको छ र इन्टरभ्यू दिँदा दिँदै प्रहरीले जबरजस्ती समातेर लगिसकेको छ। दर्शकवृन्द, यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ के भइरहेको छ, यहाँ तपाईँले बोल्दा बोल्दै समातेर लगिसकेको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ तपाईँले बोल्दा बोल्दै समातेर उहाँहरूलाई लगिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रहरीले समातेर लगिसकेको छ। दर्शकवृन्द, तपाईँले च्यापकी च्याप समातेर यहाँबाट लिएर गइसकेको छ। दर्शकवृन्द,
बनाएर यही आज हामी यही तपाईँहरूका क्यामेराको अगाडि चाहिँ उभिन चाहिँ पाउँदाखेरि हामी यही पृथ्वीनारायण शाहको एकीकरणको कारणले नै हो, नत्र भने हामी जात जातिमा विभाजित भएर हामी राजसंस्था खोजिराख्नुको कारणले एउटा सुन्दर माला कल्पना हामी त्यही राजसंस्थाभित्र चाहन्छौँ। हरेक थुङ्गाहरू छौँ हामी, हरेक थुङ्गाहरूमा
मेरो विचारमा चाहिँ राजा चाहिँदैन। मेरो विचारमा मेरो कुरा सुन्नुहोस्,
हो। अब तपाईँलाई त चाहिएन होला, भन्नुहोस्।
ल किन
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा पनि। टक्राउन त पाइयो नि त।
हो, यहीँ गरौँ न बहस, हो यही हो बहस भनेकै।
बस गरौँ।
उहाँ त राजा छैन भन्नुभयो त।
मेरो चाहिँदैन, चाहिँदैन।
उहाँको व्यक्तिगत त्यही त हो। त्यही त भने उहाँले अब
मेरो कुरा हो, मैले मान्ने पर्छ भन्ने छैन।
हो, यहीँ छ, हो यहीँ छ कुरा।
राजालाई नचाहेपछि को चाहिन्छ त? को चाहिन्छ त अब? उहाँलाई सोध्नुहोस्, राजा नचाहे को चाहियो त? को
साथीहरू बसौँ,
ल
चाहियो अब?
धैर्य गरौँ है,
राजा नचाहे को चाहियो?
हाम्रो
हामी धैर्य गरौँ। उहाँलाई भन्न दिउँ है पहिले।
राजा नचाहे को चाहियो?
यो सिस्टम राम्रो बनाउनु पर्यो, यो सिस्टम राम्रो बनाउनु पर्यो।
जो मान्छे आज आफ्नो ठाउँबाट हल्लिएको छैन,
पक्रिनुहोस्, पक्रिनुहोस् सर, एकछिन एकछिन एकछिन
राजा नचाहेर यही नेता चाहियो त?
यी नेता चाहेको छैनन्।
अनि को चाहियो त?
अब हो
एउटा सिस्टम राम्रो बनाउनु पर्यो, व्यवस्था राम्रो बनाउनु पर्यो।
कसले बनाउने त? त्यो कसले बनाउँछ त?
कार्यकारी हामी जनताले बनाउने हो, जनताले बनाउने, तपाईँ हामीले बनाउने हो।
को आउने हो त? जनताले यस्तो हो,
हामी मध्येकै
पक्रिनुहोस्, उहाँलाई बोल्न दिनुहोस् है पहिले।
जनताले बनाउने भन्नुभयो हिजो होइन, जनताले नै चाहेर आन्दोलन गरेर जनताले अहिले अन्तरिम सरकार बनाए यही सरकारसँग पनि
अनि तपाईँले सुन्नुपर्छ। यसो नि, जनताले चाहेका मान्छे पुग्न सकेनन्। जसको बाउले जोसँग सम्पत्ति थियो त्यही मान्छे मात्रै माथि पुग्यो। हेर्नुहोस्, जो तलको चाहिँ भुइँ मान्छेहरू, जो चाहिँ आफ्नो श्रममा विश्वास गर्ने मान्छेहरू र देशको माया गर्ने मान्छेहरू माथि पुग्न सकेनन्।
आफैले।
तिनी चोरी, डकैती, फटा देश लुट्ने लुटा अपराधी दर्प विश्वास मात्रै माथि पुगेको हुनाले यो गति भयो।
त्यो त राजा आए मात्रै हुन्छ भन्छन् है, फेरि त्यो राजा आए मात्रै हुन्छ भन्छन् है।
हुँदैन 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 हुँदैन, यो गलत
त्यो होइन
यो राजा बाहेक अरू सम्भवै छैन।
गलत छैन, गलत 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 गलत।
पक्नु दाइ एकछिन,
उठ्यो
यो प्रदर्शन गर्न माईतीघरमा आउने मान्छेहरू कराब झ्याप भइरहेछन्, यो विषयमा के भन्नुहुन्छ?
दाइ एकछिन।
होइन होइन, त्यो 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 कराबजाब गर्नु भनेको चाहिँ यो विदेशी दलालहरूको चाहिँ कुरा हो। यो चाहिँ किनभने स्थायित्व गर्नु पऱ्यो र हाम्रो सिस्टम बनाएपछि
स्थायित्व चाहियो, स्थायित्व चाहियो, त्यो एकदम स्थायी चाहियो। त्यो
होइन, राजा आएपछि यस्तो हुँदैन भन्छन् नि, राजाले
हुँदैन।
हुँदैन, राजा आएपछि हुँदैन,
हो।
होइन, त्यो आकुल भएर आक्रोश हो, त्यो मान्छेको आक्रोश हो, बुझ्नुभयो नि?
राजा आएपछि हुँदैन, म लेखेर राख्नु हिजो पनि थिएन। हो, त्यही त भने यो आन्दोलनलाई हाइजेक गर्यो के, आन्दोलनलाई हाइजेक गर्यो।
यो आक्रोश आक्रोश
यस्तो हो के
हिजो जेनजीको आन्दोलनलाई हाइजेक गरेर को गयो?
यो यी नेताले सही काम नगरेर यो आक्रोश हो, बा राजा आउँदा कतै शान्ति हुन्छ कि
सुन्नुहोस् न,
राजालाई त हाइजेक
भनेर
होइन होइन,
गरेर राणाले के गर्यो?
त्यति मात्रै हो, त्यो
अहिले बोल्न
यस्तो किसिमको यस
हुनेवाला छैन
पाइएन, राजा आएपछि
हो नि।
सुन्नुहोस् न,
छैन
बोल्न पाइन्छ पनि भनेका छन् है धेरैले है।
राजा चाहियो भन्नुहुन्छ होइन, अनि राजा चाहिएन भन्नुहुन्छ।
चाहिँदैन।
एकपछि अर्को सरकार ल्याउनु भयो होइन, पहिले अर्को सरकार थियो, पहिले होइन अरूले देश चलाइरहेको थियो, अहिले अन्तरिम सरकार आयो। पहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने, अहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने, भोलि राजा ल्याउने राजासँग पनि सन्तुष्ट नहुने, अनि देश कसले चलाउने त?
उहाँलाई समात्न सक्छ है, उहाँ अलि चर्को स्वर बोलिरहनु भएको छ नि त, प्रहरी यहीँ छ नि त, चर्को स्वर बोलेका व्यक्तिलाई यहाँ समातिरहेको छ है।
होइन, देश त जनताले चलाउने हो। By the people, to the people, for the people, that is called democracy.
हो, त्यही भनेर अहिले अन्तरिम सरकार भएन र त्यही भनेर त
हेर्नुहोस्, हो डेमोक्रेसी मान्ने हो हामी।
डेमोक्रेसी भित्रै राजा रहन्छ, त्यस्तो
अन्तरिम सरकार भयो।
राजा रहँदैन नेपालमा, राजा रहन्थ्यो, वीरेन्द्र राजा हुँदै रहन्थ्यो।
छैन। राजा डेमोक्रेसी भित्रै रहन्छ। राज संस्था अभिभावक स्वरूपमा अभिभावक स्वरूप बस्ने हो।
जब वीरेन्द्र गएपछि राजतन्त्रको अन्त भएको।
यहाँ अहिले छवटा राष्ट्रपति पाल्ने, छवटा दसवटा राष्ट्रपतिलाई पाल्ने नेपालसित सम्भव छैन।
अब यो आउने राजा राजा होइन, यो राजाका पनि कति विमति छन्।
भनेपछि तपाईँ अहिले अन्तरिम सरकार नै सही छ, अन्तरिम सरकारले गर्छ भन्नुहुन्छ।
होइन होइन, अर्को बनाउनुपर्छ, यो अन्तर् काम गरेन
अर्को ए भनेपछि पुरानो सरकार फाल्नुभयो, अन्तरिम बनाउनु भयो,
यसै गरिराख्ने।
अर्को को
अब कसलाई खोज्ने भने
अर्को बनाउने अनि अर्को पनि फालिरहने भनेको।
होइन, भरिसके यसलाई दबाब दिने हो, दबाब दिएर यसले काम गर्यो भने गर्यो,
आन्दोलन गरेर मात्रै देश बन्छ र बुवा?
बन्दैन,
होइन होइन
अर्को कसलाई खोज्नु,
बन्दैन नि।
हो बन्दैन।
होइन, भनेको नमानेपछि के गर्नु?
अर्को कसलाई खोज्ने ल? त्यही बालेनलाई खोज्ने, हिजोको राति स्ट्याटसको बालेनलाई खोज्ने, कसलाई खोज्ने त्यसो
होइन
अब हामी के लास्टमा त्यही दलीय तन्त्रतिर गएर के दलकै मान्छे ल्याएर चाहिँ यो राष्ट्र प्रमुख
भए? को
होइन, दलबाटै हो गर्ने चाहिँ,
बनाउने त?
एमालेको
ल ठिक छ, तपाईँले कुन
दलले
गएपछि एमालेको अभिभावक बन्ने, काङ्ग्रेस गयो भने काङ्ग्रेसको अभिभावक बन्ने, अहिले नेपालको अभिभावक को बन्ने त?
दल चाहनुहुन्छ, कुन दल चाहनुहुन्छ हामी त्यही पक्ष भन्छु। उसको भिजन ल्याउनुहोस्, जनतालाई रोजगार, स्वरोजगार,
हो।
नेपालको अभिभावक को बन्ने
स्वास्थ्य, शिक्षामा कसले छलाङ मारेर ल ल्याउनुहोस्, त्यस्ता मान्छे हामी तयार छौँ।
हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा लागौँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउँ, त्यही गरौँ, यसैले हुन्छ।
ए भनेपछि
राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्छ र यसमा रविलाई पनि निकाल्नु, उसलाई साधेको छ, उसलाई बाहिर निकालौँ है, अनि यसैमा लागौँ।
ल ठिक छ, अब भर्सन आयो,
अस्ति निस्किनु भएको थियो।
अब लास्ट फाइनल भर्सन आइसक्यो।
आइसक्यो, त्यही हो त्यही हो,
भनेको त यो आन्दोलन रविलाई निकाल्नको लागि मात्रै, देशको लागि होइन।
अब ठिक छ, अब हामीले पनि केही कुराहरू चाहिँ राख्न पर्छ।
पर्छ,
भनेपछि अहिले तपाईँ भन्दै हुनुहुन्छ रासोपाले
यो आन्दोलन चाहिँ रविलाई मात्रै, देशको लागि होइन।
सबैको देशकै लागि हो।
अब हो, अब भर्सन आइसक्यो।
देशको लागि हो भनेपछि मेन मान्छे को चाहियो त?
देशको मेन मान्छे भनेको हामी देश,
को चाहियो?
होइन होइन, यस्तो हो, गणतन्त्रले रविलाई थुन्यो, राजतन्त्र आएपछि न्याय दिन्छ भन्ने पनि छ क्या। तपाईँले फेरि के बुझ्नुभयो भन्ने के?
राष्ट्र
होइन, त्यही त होइन होइन, त्यो होइन
यही वकालत गरिसके मान्छे।
होइन, हिजोको राजाले आफ्नो ससुरालाई चाहिँ लगेर थुनेको छ, देख्नुभयो होला नि त यो इतिहास त देख्नुभयो।
होइन होइन। अब
इतिहास त हो
तपाईँले मार्क्सको ल्याएर कुरा ल्याएर दुनियाँको चाहिँ गणतन्त्रवादीको कुरा ल्याएर
यो
यो विदेशीको कुरा नगरौँ, नेपालबाटै समाधान खोज्नुपर्छ।
होइन, देशको बारेमा कुरा गर्नु पऱ्यो, देशको कुरा गर्नु पऱ्यो।
नेपाल हो होइन, प्रजा हाम्रो
देश नेपाल देशमा पृथ्वीनारायण शाहले के भनेको थिए त्यसै हिसाबमा जानु पऱ्यो।
नेपालकै
नेपालमा चाहिँ यो सक्षम नेतृत्वको अभाव भएर मान्छे अपराधी पापी र जुन खालि बाहिरको विदेशी मान्छेसँग चाहिँ बिकाउ हुने है, र
त्यो भर्सन ठिक छ।
भ्रष्टाचारलाई चाहिँ बढी प्राथमिकता दिने र देशको माटो यी सबै नेपालका जनता मेरा आफ्ना सन्तान हुन् भन्ने कुराहरू चाहिँ त्यो अभिभावकले नसोचेर यो अवस्था दुर्दशा भएको। यिनीहरूको जनतालाई भ्रम छर्ने कुरा मात्रै जस्तो लाग्छ मलाई, किनभने काम गर्ने मान्छेले 24 घन्टादेखि लिएर आज 1 महिना 2 महिना बित्न लाग्यो, 1.5 महिना बित्न लाग्यो, अहिलेसम्म एउटा पनि एक्सन अगाडि बढेको देखिँदैन।
एउटा पनि काम भएन।
के काम के भएको छ त?
पासपोर्ट रोक्का भयो भन्ने सुनेको थिएँ,
खोइ रोका भयो त, ऊ देव दम्पतिमा चाहिँ सिङ्गापुर गइरहेछन्, गइसके।
गइसके गइसक्यो होइन?
अब उनीहरूले चाहिँ हाम्रो सम्पत्ति लुकाउनको लागि गएका छन् कि किन गएका छन् होइन, हो कि नि त? अनि दबाब त यही त हो। अब कारवाही गर्नुहोस्, तुरन्त कारवाही गर, यो हत्यारा जुन पहिलाका नेता भ्रष्टाचारहरू सबैलाई चाहिँ कारवाही गर है। अनि त्यहाँदेखि यी हाम्रा जति पनि हाम्रा मागहरू छन्, यी जेन्जीहरूका, यी जेन्जी भनेको हाम्रै भाइ बहिनी छोराछोरी हुन्, यिनीहरूको चाहिँ यो 78 जनालाई चाहिँ जब मारिएको छ लासमाथि टेकेर त्यो लासमा होली नखेल यो सरकार पनि। यसले तुरन्तसँग चाहिँ के भने तिनीहरूले सरकार बनाए अनि तिनीहरूलाई दमन गर्ने फेरि उल्टो क्या, तिनी जेन्जीलाई पक्राउ गर्ने भन्ने पनि कुरा भइरहेको छ। तर यो हुँदैन क्या, यो हुँदैन, किनभने उनीहरूको माग पुरा गर्नुपर्छ यो सरकारले।
हो, यो हुँदैन होइन? ए सिंहदरबार जलाउनेले पनि कारबाही गर्नु भएन, सिंहदरबार जलाउने आगो गर्ने
जलाउने त्यो फटा व्यक्तिहरूलाई त गर्नु पर्यो, किनभने त्यो जेन्जी भाइ बहिनीले नि त्यो जलाएको भन्ने म ठान्दिनँ।
ए गर्नु पर्यो। हजुर, सिंहदरबार त हाम्रो ऐतिहासिक हो नि
इतिहास हो।
कसले जलाएको नि?
होइन, धरोहर।
कसले जलाएको?
अब त्यो त अब ती घुसपेट गर्ने अनि माओवादी एमाले काङ्ग्रेसकाले पनि जलायो क्या, यो सिंहदरबार भनेको हो।
खासमा। यतिखेर जो पनि आएका छन् हामीले त्यहाँ देखेका हौँ, कोही भारतीयबाट चले होइन, भारतीयबाट चले, भारतबाट चले एजेन्डा बनाएर चाहिँ उनीहरूले चाहिँ देशलाई चाहिँ तहसनहस गरे।
देशको माया गर्ने।
हिजो चाहिँ यो कहिले पनि के हुन लाग्यो भने आन्दोलनलाई हाइज्याक गर्न लाग्यो।
हो,
एकचोटि राजाको उसलाई राणाले हाइज्याक गर्यो, 104 वर्षमा यो देशलाई चाहिँ कस्तो निरकुशीमा ल्यायो।
गरेको थियो।
राजालाई दोष दिएर हुन्छ अहिले होइन?
हुँदैन।
अहिले त वास्तविक भन्नेको त राजा बिना त देश रहन्छ कि रहँदैन भन्ने कुरामा त प्रश्नवाचक छ होइन? राजा मैले ल्याउने होइन, देशले ल्याउनु पर्यो, देशको लागि चाहियो। अब यस्तै गरेर क्रमिक रूपमा जाने हो होइन?
आजको आन्दोलन राजा ल्याउनको लागि हो कि के हो त त्यसो भए?
आजको आन्दोलन होइन, यो सधैँको लागि अभिभावक चाहियो भनिदियो। हिजो प्रचण्ड हाम्रो अभिभावक सोचे मान्छेले केही न केही परिवर्तन ल्याउँछ भन्यो, पछि चाहिँ एउटा रको एउटा भारतीय मिडियाले उसको बारेमा खोलिदिन्छ।
अहिले अभिभावक छैन, प्रधानमन्त्रीहरू छ नि त।
त्यस्तै हिजो बिपीहरू पनि त्यस्तै भए होइन? अब यस्ता यस्ता कुरामा त अहिले त राजा यहीँ छ त होइन, यहाँबाट चल्ने राजनीतिक दल पनि यहीँ छ। अनि उसको पछाडि नलागेर यी फटाहा चोरको पछाडि लागेर हुन्छ हामीले? ठिक छ, एउटा ओहदामा बसिसकेपछि बालेनले पनि एउटा महानगरपालिकाको प्रमुख जस्तो ठाउँमा जिम्मेवारी ठाउँमा बसिसकेपछि उसले त नचाहिने बोल्ने होइन होइन?
काम कस्ता गरेछन् भन्ने कुरा।
काम चाहिँ नि अब गरेको छ, अब सबैले देखिरहेका छौँ, त्यो त हामीले भन्नु परेन, काम गरिरहेको छ। तर कोही कोही कतै पनि कसैले पनि सम्पत्ति चाहिँ नाश गर्ने त जानु हुँदैन, चाहे सिंहदरबार होस्, चाहे चाहिँ कुनै पनि घर। यिनी तस्करीका हाल केही छैन, तर देशका शान मान इतिहासलाई मेटाएर चल्छ यो देश। यसरी हामी चाहिँ नेपाली रहन्छौँ।
इतिहास कसले मेटायो त्यसो भए? बालेनले हो।
जसले मेटायो नि मेटायो नि त। अब टिओबी लेखेका छन् कसैले, अब उनीहरूले चाहिँ कहाँ यहाँ बसेर त तिब्बतको चाहिँ नारा दिन्छन्, तिनीहरूले त गरे नि, कोही त रहेछ नि यहाँ, देशभन्दा बाहिर त रहेछ नि मान्छेहरू।
तर एउटा स्ट्याटसको भरमा विध्वंस भयो भन्छन् नि त।
यो देशमा बसेर नहुने नहुने कुराहरू त गर्ने त रहेछन् नि मान्छेहरू। हिजो प्रचण्ड यहाँ बसेर गरिदिएको भए हामी मान्थ्यौँ, ऊ त उहाँ पर चाहिँ भारतको चाहिँ कुन ठाउँमा चाहिँ मध्य प्रदेशको कुन ठाउँमा बसेर चाहिँ उसले आन्दोलन गरेको रहेछ होइन, बिहारमा बसेर चाहिँ काङ्ग्रेसहरूले गरेका रहेछन्।
लुकेर।
यसरी चाहिँ गरेर चाहिँ अहिलेका 78 जनाको जिम्मा कसले लिने? जहिले पनि यसरी मराइराख्ने।